झ्याम्के गुलेली। नमस्कार। यिनका मुखमा सबैको किरा पस्या छ कि क्या हो? ए ल ठिक छ, ठिक छ, सबैलाई टाउको निहुराएर नमस्कार गरे ल है। होइन साह्रै अल्छी लागेको रहेछ नानी बाबुले। ल ल एकचोटि यो जोस हेरौँ त बाला, तर ताली जाओस्। गई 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 हेरौँ हेरौँ। ओहो होइन, 10 वर्ष जनयुद्धमा माओवादीले बन्दुक किन पड्कायो भने त यही साना साना नानीले तर ताली बजाएर पो रहेछ है। ल ठिक छ, ठिक छ, म धेरै भाषण गर्न चाहेन। यदि हुन्छ आत्तिनु हुँदैन। फेरि फलाइङ किस भने के हो? ओ त्यो हाम्रो कार्यक्रममा गणबहादुर पेतोलले फलाइङ किस गरौँ भन्थ्यो, आइज न तर म फलाइङ किस गरौँ भनेर एकाउसँग जुट्ने होइन है। त्यो पनि हुन्छ के। हामी सानामा कम त गर्थ्यौँ र स्कुलमा सरले के गर्नुहुन्थ्यो भनेपछि त्यो पढ्ने बेलामा स्वास्थ्यमा अनेक थरी आउँथ्यो कि है। अनि एक दिन हामीले त्यो के जाति के पढ्यौँ, डट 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 पढ्यौँ, मानौँ समथिङ डट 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 पढ्यौँ। अनि मैले घर गएर बाउसँग सोधेँ कि ए बाउ, आज त स्कुलमा सरले मलाई डट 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 पढाउनु हो, यो हामी जन्म्यौँ कसरी बाउ भन्दा त हेर बाउ, त जन्मिया चाहिँ तेरो आमा र म यस्तो रनिङ गऱ्यौँ, यस्तो रनिङ गऱ्यौँ, त्यही भएर त जन्मिया रे। यस्तो पनि हुन्छ। त्यो हुनाले म धेरै बोल्न चाहेन, म खुरु खुरु गरिदिन्छु है। हेर गरिदिन्छु भने जे पनि हो भन्ने होइन के। नन स्टप, ए ल ठिक छ, नन स्टप बग्छु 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 बग्छु, नन स्टप भने यही त होला नि है। ल ठिक छ, नन स्टप गर्ने रे। म यति बेला गीतबाट सुरु गरेँ। घाँटीमा पनि समस्या छ, हिजो धेरै हँसाइयो, आज दिने के चञ्चल सर आउनुभएको छ, आशा गरौँ उहाँले धेरै हँसाउनु हुनेछ मभन्दा पनि, मेरी भाषामा पनि उहाँ टेकिनुहुन्छ। त्यो हुनाले म धेरै कुराकानी गर्न चाहेन। म तपाईँको झङ्कार सर भित्र आमाको पेटमा जिम्नास्टिक मार्दै हुनुहुन्थ्यो, कमलाजीले आमाको पेटमा गाउँदै हुनुहुन्थ्यो। ठिक छ, म त्यति त्यहाँसम्म खतरा कलाकार हो। म एउटा गीतबाट सुरु गरिदिन चाहेँ है। ल एउटा गीत छ कि हजुर, डाँडै फुर्के सल्लो मायाको गाउँ त चिने घर चिन्नै सकिन, ओल्लो हो कि पल्लो। यति यस्तो यस्तो यो जस्तो कचडा गीत मलाई केही पनि लाग्दैन। यो गीत त यस्तो बनाएर हुन्थ्यो नि, हे डाँडै फुर्के सल्लो मायाको गाउँ त मायाले फुल त पार्यो गुड सार्नै सकेनौ यत्रो यत्रो डल्लो। यस्तो बनाइदियो कति राम्रो कति राम्रो। अनि नानी आछिन् है, यो चिटिक्कै परेको नानी आछिन्, नानी फेरि नाच्ने बुढासी लचक लचक कम्मर छ आना, लचक लचक कम्मर छ आना। नाच्ने नानी नानी नाच्ने गीत मैले एउटा थाहा पाएको छु, त्यो सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गला, यही गीत हो नानी नाच्ने। नानीले अहिले यस्तो गर्छिन्, हे सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, होइन गाला त यहाँ पो हुन्छ, यो गाला हो र भन्ने हो र। ठिक छ यो। अनि अर्को फेरि धेरै गीत छ कि हेर्नुहोस्। अनि गीत सङ्गीतको बारेमा यहाँ कलाकार धेरै आछन्, फेरि व्यङ्ग्य गरौँ भनेर नभन्नु होला। एउटा गीत छ, हे स्याउलाई तिम्की केरा सानो तिमीलाई म भेट्न आउँदैछु, कसरी छौ तेरो बाउ डेरा सरेछ। गीत पनि के गीत हो, स्याउलाई तिम्की केरा अरे भन्नु खोजे के, गीतको शब्दले भन्नु खोजे के, हे स्याउलाई तिम्की केरा सानो तिमीलाई म भेट्न आउँदैछु कहाँ सरी छौ डेरा। होइन त्यो डाका कोठामा गएर गर्ने के त्यसले, किन त्यसले कोठा सोधे? काम नकाज यसरी कोठा सोध्नु हुँदैन। बरु त्यो गीतमा यस्तो भने हुन्थ्यो, हे स्याउलाई दिम्की केरा, सरी स्याउलाई दिम्की केरा सानो तिमीलाई म भेट्न आउँदैछु, पछि रोल्पाको सुन्तला ल्याइदिउँ कि उता के जातिको स्याउ ल्याइदिउँ भने कति मिठो हुन्थ्यो, हो कि होइन? पुलिस दाई, पुलिस दाई फेरि क्या सेक्सी के है। अनि ठिक छ, अनि तपाईँहरूमा बेलुकी बसेर यस्तरी लगाउँला। म त आजभोलि मलाई हिँड्न पनि बहुत धौ छ हेर्नुहोस्। चैत वैशाख लाग्यो कि मैले यो गोजामा यत्रो ढुङ्गा हाल्छु, यता पनि यत्रो ढुङ्गा हाल्छु, यता पनि यत्रो ढुङ्गा हाल्छु, किनभने ज्यानै फुर्र हावाले उडाउन आउँछ कि मेरो। ढुङ्गा त हाल्नै पर्यो नि। ढुङ्गा हाल्नुको दुईवटा फाइदा छ हजुर। कसैले न्यु खोज्यो कि यसरी मुक्काले हान्नै पर्दैन, यसो गरेर फुडुम हान्थ्यो, उसको आँखा फुट्ने फुट्छ, जे फुट्छ नि फुट्छ है। त्यो कारणले अबदेखि मलाई हिँड्न धेरै धौ छ। अनि अब म यो गीत सङ्गीत फेरि पछि गर्नेछु। आजभोलि धेरैले फेसबुक चलाउनुहुन्छ हो कि होइन? त डाँका बल्ल त 8 वर्ष पुगिस्, कसरी फेसबुक चलाउँछस्? अनि हो अरे ठिक छ, होइन चलाउनु पर्छ। ट्विटर भाइबर के जाति के, फेसबुकको जमाना धेरै छ। अहिले यति राम्री नानीहरू आछन् है। अब एकछिनपछि कलाकारसँग फोटो खिच्नेलाई पुरा ओठ यस्तो सेल्फी हान्नुपर्छ केटाहरूले यस्तो। अब कुन दिन यस्तो सेल्फी आउँछ, यस्तो सेल्फी आउँछ, यस्तो हान्ने है। अनि फेसबुकको नाम जसको घरमा 3-4वटा छोरी हुन्छ त्यसले चाहिँ आमाको एक्लै छोरी म, फेसबुक नाम आमाको एक्लै छोरी म अरे है। अनि जो रिसले एक नम्बरको क्रोध हुन्छ, जसले अर्कालाई देख्नै सक्दैन, त्यो चाहिँ लभली केटो म है। अनि धेरै छ, छम्माको बिएफ म, त्यो के जातिको बिएफ म, सोनिकाको बिएफ म, कमलाको बिएफ म, झन्कारको जिएफ म, धेरै हुन्छन्। दाइ सोरी बाटोमा नरिसाउनु होला, यो हुन्छ। दाइ फेरि यस्तो होइन दाइ, तपाईँको भुँडी देख्दै एउटा प्रश्न गर्न मन लाग्यो मलाई, एउटा माइक दिउँ न उहाँलाई। ठिक छ, दाइसँग त बहुत कार्यक्रममा हिँडिएको छ, बहुतमा यता इधर कम दाइ, इधर कम, इधर कम न दाइ। ठिक छ, म बसेरै भाषण गरेँ है दाइ।
भन नि त भाइ,
दाइ
भन नि त।
अनि माथि आएर, माथि आउनु न, एउटा कुरा छ, बस्ने है त्यो माथि यहीँ उक्लिनु न।
ए
तपाईँ त केटी हो कि क्या हो?
केटी,
यसलाई हल्का माथि सार्न मिल्छ? मिल्दैन?
जेठी भने कि केटी भने?
ए केटी
ए केटी त उता छ त थुप्रै, त्यत्रो केटीहरू कहाँ यता हेर भने
होइन, तपाईँ पनि चिटिक्क यो लाएर आउनु भएको छ,
यता यत्रो केटी छ।
यो लाउनु भएको छ, मलाई त फिलिङ्स आइसक्यो। ठिक छ। अनि दाइ एउटा प्रश्न गर्न मन लाग्यो। अनि दाइको भुँडी धेरै ठुलो क्या दाइ?
ए 6 महिना भयो कि
6 महिना। अनि कहिले दाइ, कहिले?
पढ्न लागेको 6 महिना भयो कि
ए कस्तो मान्छे त। ठिक छ है दाइ, धन्यवाद समय दियो। एउटा गीत आउँछ नि दाइ एउटा
होइन, पछि गाउँला।
पछि।
हे पछि गाउँला।
ए
हा
ठिक छ, गीत त खतरा होइन, गीत त धेरैले गीत गाउँछ नि। अहिले यहाँ कुकुर आउनुपर्छ, कुकुरले गीत गाउँछ। अनि बोका भने बोकाले गाउँछ। अनि यहाँ रागा आयो भने रागाले गाउँछ, रागाले ऱ्याप गर्छ। ल ठिक छ, धेरै गर्छ है, गर्छ गर्छ। सानो तिमीलाई गरेको गरैछु गरेको गीत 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 गीत। सानो तिमीलाई गरेको गरैछु गरेको गरैछु चोखो माया मैले। आहा कति मिठो गीत है। अब म छोटोमा गरिदिन चाहन्छु। अलि सुन्ने कि नसुन्ने? केरा बाउ सुन्ने। ठिक छ, यति बेला म केही गीत गाउन चाहेँ। एउटा तपाईँले एउटा गीत सुन्नु भएको छ कि नै? उजितेर गई यहरेर गई नतिज लात्ताले तेरो बारीको पातामा भनेर न त मास्टर, वेट मास्टर, इङ्ग्लिस बोले क्या म? ठिक छ, गीत सुन्ने कि नसुन्ने यार?
ए यार भने के हो यार, फेरि यार भनेर यार मैले है कस्तो यार भनिन्छु, है फेरि आइछ यार। ठिक छ, यारलाई पछि विस्थापित। एउटा गीत छ, उजितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। यस्तो मैले यो कार्यक्रममा धेरै ठाउँ जाने क्रममा यस्तो गीत सङ्गीतलाई माया गर्ने मान्छेले भेटाएँ कि जो मान्छेले जे गर्दा पनि गीत गाउने है, गाई गोला जाँदा पनि गीत गाएकै छ, पानी भर्न जाँदा पनि गीत गाएकै छ, स्कुल जाँदा पनि गीत गाएकै छ, लगायत धेरै काम गर्दा गीत गाउने एउटा यस्तो मान्छेले भेटाएँ कि मैले त्यो मान्छे मानौँ म एकछिनपछि देखाइदिन्छु, त्यो मान्छेले त्यही गर्न लाग्थ्यो, त्यही बुझ्नुहोस्, त्यही गर्न लाग्थ्यो। डोटी माइन्ड त्यस्तो नसम्झिनु होला है फेरि। त्यो मान्छेले त्यही गर्न लाग्थ्यो, हेर्नुहोस् म त्यो गरिदिन्छु तपाईँलाई। त्यो मान्छेले उजितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई भन्नेमा त्यसले त्यो काम गरिरहेको थियो। म त्यो प्रयोग देखाइदिने कि नै तपाईँलाई? अलिक कसरी देखाउने कि नै? अलि जोडले यताबाट पनि देखाउने कि नै? ए ढाका हो मेरो इज्जत छैन देखाउनलाई। ठिक छ, म त्यो गरिदिन चाहेँ। त्यो यसरी बस्यो बारीको पाटामा है, बारीको पाटा कुनामा यसरी बस्यो, त्यो हात यसो गरायो है, देखिया छ नि, अगाडिबाट पनि देखिया छ, ल ठिक छ, देखिरहेछ पछाडिबाट, ल ठिक छ। यसरी बस्यो, यसरी बस्यो त्यो मान्छे, अनि गीत सुरु गर्यो, उजिते ए ए ए र गई या रे र गई, नतिजा आइआयो, कस्तो पेट काट्यो भइदिए पारेर गई। बुझ्नुभयो? उजितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। यो सुहाउने खालको गीत भन्छ यसलाई, सुहाउने खालको गीत। सुहाउने खालको गीत धेरै हुन्छ, जस्तो म त मर्छु कि क्या हो ठुली, सुहाउने खालको गीत। अनि धेरै पछि भेट भयो होइन, आन्द्रै फुटेर बाहिर आउनु क्या हो। यो यस्तो गीत छ जो गीत गाउने बेला मान्छेको पिसाबै आउँछ है, अगाडिबाट पनि आउँछ, पछाडिबाट पनि आउँछ।